नमस्कार। आज 2082 साल चैत्र 5 गते बिहिबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज म नेप्से अपडेटको साथसाथै आजका हट स्टकहरूको बारेमा पनि एनालाइसिस गर्नेछु। कुन सेक्टरमा बढी वृद्धि भएको छ, कुन सेक्टरमा भोल्युम छिरेको छ, कुन सेक्टरमा चाहिँ वृद्धि पज भएको छ, कुन सेक्टरको बढी सम्भावना छ, कुन स्टकहरूको बढी सम्भावनाहरू छन्, ती कुराहरूमा म आज तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ आजको नेप्से अपडेट। नेप्से 64.67 अङ्क यानि कि 2.29% वृद्धि भएर 2877.02मा बन्द भएको छ। आज सुरुबाटै नै बायरहरू एकदम नै हाबी भएको देखिन्छ। एकदम नै बुलिस सेन्टिमेन्ट छ। आज कुनै समयमा पनि सेलरले बायरलाई हेप्न पनि सकेको देखिँदैन। 240वटा कम्पनीका लगानीकर्ताहरूले कमाइरहँदा 22वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भएको छ भने दुईवटा कम्पनीमा कुनै पनि चेन्ज भएको छैन। आज टप गेनरमा corporate development bank, SABBL, RSML, SOHL, HFIN रहेका छन् भने टप लुजरमा आज स्टकहरू कुनै पनि छैनन्, सबै फन्डहरू मात्रै छन्। टर्नओभरमा आज एनजिपिएलमा आएको छ, एनएचपिसीमा, रिडी, एकेजेसिएल र अप्परमा छ। त्यस्तै गरेर टप भोल्युम अप्पर, केबिएल, एनएचपिसी, एचडिएचपिसी, एचआइडिसिएलपीमा आएको छ भने आज हट स्टकहरू, टप ट्रान्सकेसन भएका स्टकहरू एकदम पपुलरमा अप्पर, बिएचएल, एसएसएचएल, एकेपिएल र केबिएल रहेका छन्। आज करिब करिब 21 अर्ब 22 करोडको टर्नओभर आएको छ भने यो अघिल्लो पटक आएको टर्नओभरलाई टर्नओभर बराबरको टर्नओभर आएको छ। बुलिस मार्केटमा अब टर्नओभर चाहिँ बढी आउनु भनेको लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदमै पोजिटिभ छ भन्ने कुरा हो। अब बुल चाहिँ प्रवेश गरिसकेको अवस्था देखिन्छ। अब सेक्टर वाइज हेरौँ। आज सेक्टर वाइज हेर्दा ब्याङ्कमा करिब 3.16%को वृद्धि, डेभलपमेन्ट ब्याङ्कमा 3.95को वृद्धि, फाइनेन्समा 1.94को वृद्धि छ, होटलमा 1.75को, हाइड्रो पावरमा 2.29को वृद्धि छ, इन्भेस्टमेन्टमा 1.77को, लाइफ इन्सुरेन्समा 2.76को, म्यानुफ्याक्चरमा 1.89, micro finance 1.24, mutual fund 0.04, non life insurance 1.80, other index 1.97 र ट्रेडिङ इन्डेक्स 0.16 गरेर आज सबै सेक्टरहरू हरियाली छाएको देखिन्छ भने आज ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा 3%भन्दा बढीको वृद्धि छ भने हाइड्रो पावरमा 2%को वृद्धि छ, हाइड्रो पावर लाइफ इन्सुरेन्समा 2%को वृद्धि छ भने अरूमा चाहिँ 1%को वृद्धि रहेको देखिन्छ। अब एकपटक हामी टर्नओभर हेरौँ, यसको के छ, सेक्टर वाइज टर्नओभर हेरौँ। सेक्टर वाइज टर्नओभरमा आज ब्याङ्कमा 2 अर्ब 37 करोडको टर्नओभर आएको छ। यो 1 अर्बको हाराहारीमा आएको थिएन, आज डबल जस्तो टर्नओभर यहाँ बढेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा जम्मा 40-45 करोड मात्र टर्नओभर आउँदै गर्दा आज यसमा एकदमै राम्रो टर्नओभर आएको छ। त्यस्तै गरेर हाइड्रो पावरमा 12 अर्ब 33 करोडको टर्नओभर छ भने इन्भेस्टमेन्टमा 1 अर्बको टर्नओभर छ, म्यानुफ्याक्चरमा 1 अर्बको टर्नओभर देखिन्छ भने आज चाहिँ डेभलपमेन्ट ब्याङ्कमा टर्नओभर बढेको देखिन्छ भने हाइड्रो पावरमा पनि टर्नओभर बढेको देखिन्छ र आज म्यानुफ्याक्चरमा पनि टर्नओभर राम्रो देखिन्छ। आज टर्नओभर चाहिँ म्यानुफ्याक्चरमा बढेको देखिन्छ, लाइफ इन्सुरेन्समा बढेको देखिन्छ, इन्भेस्टमेन्टमा बढेको देखिन्छ, त्यस्तै गरेर हाइड्रो पावरमा बढेको देखिन्छ, डेभलपमेन्ट ब्याङ्कमा बढेको देखिन्छ, कमर्सियल ब्याङ्कमा बढेको देखिन्छ भने फाइनेन्समा हिजो अस्तिकै बराबरको टर्नओभर आइरहेको देखिन्छ। अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। सदा जस्तै हामी इन्डिकेटर वाइज जाउँ। गप्पी मल्टिपल इन्डिकेटरबाट मैले तपाईँहरूलाई भन्दै आएको छु कि जबसम्म यी लाइनहरूलाई सपोर्ट बनाएर क्यान्डल माथि बस्छ भने के हुन्छ, हामी बुलिस हुन्छौँ। यी लाइनलाई क्रस गरेर जबसम्म तल आउँदैन हामी चाहिँ के हुँदैनौँ भन्दाखेरि बियरिस हुँदैनौँ। गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्से एकदम नै बुलिस मोडमा प्रवेश गरिसकेको देखिन्छ। त्यसपछि इएमए क्रसमा हेरौँ। इएमए क्रसको बाई सिग्नल यो ठाउँमा भ्यालिड छ। यो 5 डेजको मुभिङ एभरेजलाई हिजो हामीले चाहिँ सपोर्ट गराएर माथि जानुपर्छ, क्यान्डल राम्रो बन्छ भन्नुपर्छ भनेको थियौँ। एकदम नै पोजिटिभ छ, आज एकदमै ठुलो क्यान्डल बनेको छ होइन। यो 5 डेको मुभिङ एभरेजभन्दा तल नबस्दासम्म हामी यसमा नेगेटिभ हुँदैनौँ। इचिमोको क्लाउडबाट मैले तपाईँहरूलाई भनेको थिएँ फोर्थ र फाइभ बाई सिग्नल भ्यालिड नै छ। जबसम्म यो कन्भर्जिङ लाइनलाई टच गर्दैन माथिबाट नेप्से के अरे क्यान्डलले, तबसम्म हामी यसमा एकदम नै बुलिस सेन्टिमेन्टमा हुनेछौँ। क्लाउडभन्दा माथि छ, कन्भर्जिङ लाइनमा बेस लाइनभन्दा माथि छ र भने हामी चाहिँ के हुन्छ भन्दाखेरि यो ल्यागिङ पनि एकदम माथि माथि जाँदैछ भने, ल्यागिङ स्पान पनि माथि माथि जाँदैछ भने हामी यसमा एकदम बुलिस सेन्टिमेन्टमा प्रवेश गरेको देखिन्छ नेप्से इचिमोको क्लाउडबाट। अब एलिगेटरबाट हेरौँ। एलिगेटर त एकदम नै इटिङ फेजमा प्रवेश गरिसक्यो। जिब्रो पनि माथि माथि लाँदैछ अनि दाँतहरू पनि माथि माथि जाँदैछन् भने बङ्गरा पनि एकदम नै तगडासँग चाहिँ जबरजस्त बङ्गरा चाहिँ माथि आउँदैछ है। भनेपछि अब विलियम एलिगेटरबाट पनि एलिगेटरको मुख चाहिँ फैलिँदैछ। यसले चाहिँ के सङ्केत गर्छ, इटिङ फेजमा अहिले एलिगेटरले चपाइरहेको छ साथीहरू एकदम नै है। त्यस कारणले गर्दा यो बुलिस सेन्टिमेन्टमा प्रवेश गरिसक्यो भन्ने कुरा देखिन्छ। भोलिका दिनमा जबसम्म चाहिँ नेप्से घट्न सुरु गर्दैन तबसम्म यी लाइनहरू के हुनेछन्, यस्तै चाहिँ इटिङ फेजमै हुनेछन्। जब यस्तो कन्डिसन आउँछ तब मात्र हामी चाहिँ के गर्नेछौँ, सेल गर्नेछौँ। तबसम्म तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन स्टकमा हुनुहुन्छ त्यही स्टकमा होल्ड बस्नुहोस् है। यो फेरि यता बढेको देख्दाखेरि उता जाने, उता घटेको देख्दाखेरि उता जाने, बेच्ने, उता घटेको देख्दाखेरि बेच्ने, यता बढेको देख्दाखेरि उता हाम फाल्ने गर्दाखेरि बुल मार्केटमा कमाइँदैन। जोसँग प्यासन छ, धैर्यता छ, जुन स्टकमा छ त्यही स्टकमा बस्छ, बढेको बेला बेच्छ, घटेको बेला किन्छ भने त्यो मान्छेले मात्रै नेप्सेबाट अहिलेको चाहिँ बुलमा कमाउन सक्छ। यति कुरा चाहिँ ध्यान दिनु होला। स्टकहरू चेन्ज गर्ने काम नगर्नु होला, बढेको बेला बेच्नुहोस्, घट्छ फेरि किनिहाल्नुहोस् है। र यो टेक्निक चाहिँ अपनाउनु होला। एलिगेटरबाट एकदम नै छ, के छ, एकदम नै बुलिसमा छ नेप्से। ल बैङ्कमा मैले तपाईँहरूलाई भनेको थिएँ कि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि गयो। यहाँ चाहिँ क्यान्डल राम्रो क्यान्डल बुलिस क्यान्डल बनाउनुपर्छ भनेको थिएँ बुलमा जानुको लागि। बुलिस क्यान्डल एकदम नै राम्रो बुलिस क्यान्डल बनेको छ। इन्डिकेटरहरू नेगेटिभ हुन थालेका इन्डिकेटरहरू पोजिटिभ सेन्टिमेन्टमा गइसक्यो अब है। आरएसआई पनि लगभग 70 भन्दा माथि गइसक्यो। म्याक्डीमा चाहिँ बुलिस ट्रेन्ड देखिसक्यो, गाढा फिक्काबाट गाढा रङको चाहिँ बार बनिसक्यो र म्याक्डी चाहिँ माथि जाँदैछ र ओबिबीबाट पैसा चाहिँ इन्ट्री भएको देखिन्छ भने ब्याङ्कमा एकदम नै बुलिस छ। तपाईँहरूको अब रोजाइ ब्याङ्क हुनुपर्छ है साथीहरू। फाइनेन्समा मैले तपाईँहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ कि यो क्यान्डल 9 डेको मुभिङ एभरेजभन्दा तल आएको छ। यदि फाइनेन्स बुलिसमा जाने हो भने यो क्यान्डल चाहिँ राम्रो बन्नुपर्छ भनेको थिएँ। सोही बमोजिम आज एकदम नै राम्रो क्यान्डल बनेको छ फाइनेन्समा होइन, फाइनेन्समा राम्रो बनेको छ। यो क्यान्डल बनेको खण्डमा फाइनेन्स चाहिँ ब्लास्ट हुनसक्छ भनेर पनि मैले चाहिँ खत्रै बढ्न सक्छ पनि भनेको थिएँ। त्यही अनुसार चाहिँ आज क्यान्डल राम्रो बनेको छ। 9 डेको मुभिङ एभरेज माथि छ। अब तपाईँको आरएसआई हेर्नु त यसको जम्मा 61मा छ, एकदम ट्रेन्डिङमा छ। यसको आरएसआई बढ्न सक्ने ठाउँ धेरै छ, अझ चाहिँ यसको लागि 30 पोइन्ट जति आरएसआई बढ्न सक्छ 90 96 पुग्नुको लागि। तपाईँले फाइनेन्समा चाहिँ एकदमै फोकस गर्न सक्नुहुन्छ। म्याक्डी चाहिँ पोजिटिभ नै छ। आज चाहिँ बार चाहिँ डिम हुँदै थियो, आज चाहिँ गाढा बार बनेको छ भने भोलि फेरि हुक स्टाइलको बनेर चाहिँ यो म्याक्डी माथि जान सक्छ। ओबिबीबाट पनि आज पैसा हल्का छिरेको देखिन्छ। आज धेरै टर्नओभर त आएको छैन। अब सुरु सुरुमा बिस्तारै टर्नओभर आउँछ, जब जब चाहिँ बढ्दै जान्छ त्यसपछि टर्नओभर थपिने हो। अस्ति हाइड्रो पावरमा भएको जस्तै होइन, हाइड्रो पावरमा सुरुमा टर्नओभर थिएन नि त धेरै, अनि पछि जब टर्नओभर आउन थाल्यो अहिलेसम्म पनि लगभग एक महिना भइसक्यो हाइड्रो पावरमा चामिङ घटेकै छैन। त्यस्तै हुनसक्छ है फाइनेन्समा। फाइनेन्समा एकदम पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो डबल टप लगाएर तल झर्न सक्छ भनेको थिएँ र अर्को चाहिँ के भन्दाखेरि यसरी यो यहाँ माथि पुगेर यहीँबाट चाहिँ लो बनाएर माथि जान सक्छ भनेको थिएँ। यसले चाहिँ हामीले पहिलो चाहिँ सकेसम्म चाहिँ माथि नै जान्छ भनेको थिएँ मैले। यसरी आएर फेरि यसलाई चाहिँ बटम मानेर यो चाहिँ माथितिर जाँदैछ भने हाइड्रो पावर चाहिँ बुलिस सेन्टिमेन्टमा गइसक्यो। इन्डिकेटरहरू सबै पोजिटिभ छन्। आरएसआई पनि 70 भन्दा माथि गइसक्यो। 70 भन्दा माथि त अझ चाहिँ राम्रो बढ्न सक्ने सम्भावना हुन्छ। यसमा ट्रेन्ड र मोमेन्टम एकदम नै बढेको भन्न सकिन्छ। त्यस कारणले हाइड्रो पावर अझै चल्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि मैले हिजोको भिडियोमा भनेको थिएँ यो क्यान्डल 9 डेको मुभिङ माथि बसेको छ। यदि डेभलपमेन्ट ब्याङ्क बुलिस सेन्टिमेन्टमा जाने हो भने यहीँबाट चाहिँ राम्रो क्यान्डल बन्नुपर्छ भनेको थिएँ। क्यान्डल पनि एकदम नै राम्रो बनेको छ। आज सबै इन्डिकेटरबाट पनि पोजिटिभ छ, पैसा पनि एकदम राम्रो छिरेको छ आज भनेपछि डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम पोजिटिभ छ है साथीहरू। माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि यो 9 डेको मुभिङ एभरेजलाई तल काटिसकेपछि यो यहाँसम्म टच गर्न आउँछ कि भन्ने थियो। आज 69 अङ्कको वृद्धि हुँदै गर्दाखेरि माइक्रो फाइनेन्समा पनि वृद्धि हुनु स्वाभाविक हो। सबै इन्डिकेटरबाट अब पोजिटिभ हुन थालेको छ भने माइक्रो फाइनेन्समा पनि अब बुल सुरु भयो जस्तो देखिन्छ। किन भन्दा यो हाई लगायो, अब यो चाहिँ लो डिफाइन चाहिँ गर्नुको लागि भोलि चाहिँ अर्को क्यान्डल यहाँ माथि बस्यो भने माइक्रो फाइनेन्समा पनि बुलिस सेन्टिमेन्ट चाहिँ हाबी भएको देख्न सकिन्छ। माइक्रो फाइनेन्समा अब पोजिटिभ सेन्टिमेन्ट सिनारियो सुरु हुँदैछ। अदर सेक्टरमा अब यसमा रिभर्सलको क्यान्डल देखाएको छ, माथि जान सक्छ भनेको थिएँ मैले होइन। 44 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर भनेपछि यो पनि ठ्याक्कै त्यही तरिकाले 44 दिनको मुभिङ एभरेजलाई सपोर्ट गराएर माथि गयो। अब भोलिको दिनमा 9 डेभन्दा अझै माथि चाहिँ गएर बस्यो भने अदर सेक्टरमा चाहिँ पोजिटिभ सिनारियो हुनसक्छ। यो डिमान्ड जोनलाई टच नगरिकनै माथि गयो। यसलाई चाहिँ ब्रेक गरेर आएको भए त अल्टिमेट यो डिमान्डमा आउँथ्यो। तर हामीले चाहिँ यो बुलिस मार्केटको सेन्टिमेन्ट भइराख्दाखेरि बुलमा जाँदै गर्दाखेरि यो तल डिमान्ड जोनमा आउँछ भनेर चाहिँ अनुमान गर्नु मिथ्या हुन्छ। सकेसम्म चाहिँ सबै सेक्टर र स्टकहरू माथितिर नै लाग्छन् भन्ने बुझ्नुपर्छ। यो चाहिँ सपोर्ट चाहिँ यसले 44 डेको मुभिङ एभरेजलाई नै सपोर्ट लगेर माथि जाँदैछ। अदर सेक्टरमा र माइक्रो फाइनेन्समा भर्खरै पोजिटिभ सेन्टिमेन्ट सुरु हुँदैछ है त। पनि भोल्युम एकदम राम्रो आइरहेको छ। ल म्यानुफ्याक्चर पनि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर यो साना साना क्यान्डल बनेर मात्रै बुल आउँदैन, यो चाहिँ तल झऱ्यो भने खस्किन सक्छ भनेको थिएँ र ठुलो क्यान्डल बन्नुपर्छ भनेको थिएँ। सोही बमोजिम आज चाहिँ म्यानुफ्याक्चरमा राम्रो क्यान्डल बनेको छ भनेपछि म्यानुफ्याक्चर चाहिँ अब सुपर बुलतिर जान सक्ने सम्भावना देखियो। होटल सेक्टरमा साना क्यान्डलहरू बनेको छ, रिभर्सल हुनसक्छ भनेको थिएँ। 44 डेजको मुभिङ एभरेजलाई नै यसले सपोर्ट बनाएर आज राम्रो क्यान्डल बनेको छ भने होटल सेक्टरमा पनि बुल चाहिँ छिरेको देखिन्छ। होटल सेक्टर त पोजिटिभ भइसकेको छ आजबाट है। लाइफ इन्सुरेन्स चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा तल आएको थियो होइन, आज चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा माथि नै छ र यो सप्लाई जोनलाई ब्रेक गरेर माथि गइसकेपछि रिटेस्ट गरेर यसबाट यो क्यान्डलले सबैलाई निकालेर अब लाइफ इन्सुरेन्समा माथि जाँदैछ भनेपछि अब यसले चाहिँ यो हायर लो बनायो भन्ने बुझिन्छ। अब लाइफ इन्सुरेन्समा तपाईँहरू बिस्तारै स्टक हेरेर कुन स्टकमा छिर्दा हुन्छ त्यो तरिकाले चाहिँ यसमा तपाईँहरू जान सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा पनि भर्खरै बुल सुरु हुँदैछ। लाइफ हेरौँ, नन लाइफ चाहिँ हिजो नै पोजिटिभ थियो लाइफभन्दा पनि, भने सानो क्यान्डलहरू बनिसकेपछि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर यो एकदम बुलिस क्यान्डल बनेको छ। यसको बढ्ने ठाउँ धेरै छ, त्यस कारणले नन लाइफ सेक्टरका स्टकहरू तपाईँहरूको अब रोजाइमा आउनुपर्छ। यसमा पनि बुल चाहिँ सुरु भइसक्यो। इन्भेस्टमेन्ट सेक्टर पनि एकदम नै पोजिटिभ छ होइन, पोजिटिभ छ। हिजोको दिनमा 9 डेभन्दा तल चाहिँ बसेर ड्रागन फ्लाई डोजी बनाएको थियो भने आज चाहिँ 9 डेभन्दा माथि यसलाई क्यान्डललाई चाहिँ ड्रागन फ्लाई डोजीलाई यसले एकदम नै के बनायो भन्दाखेरि भ्यालिड गरेर माथि गइसकेको छ भने अब इन्भेस्टमेन्ट सेक्टरमा फेरि अर्को बुल सुरु भइसक्यो। पैसा पनि धेरै छिरेको छ भने इन्भेस्टमेन्ट सेक्टरमा बुल चाहिँ सुरु भइसक्यो आजको। ल निफ्रालाई मैले तपाईँहरूलाई अस्ति फेरि सजेसन दिएको थिएँ होइन, यहाँ चाहिँ प्रफिट बुक गर्नुहोस्, त्यसपछि गरी 265देखि 70मा फेरि किन्नुहोस् भनेको थिएँ। सोही बमोजिम फेरि निफ्रामा एउटा बुल सुरु भयो। अब निफ्राको टार्गेट भनेको 321 है।
यो कुरा चाहिँ धेरै बोल्नै परेन। अब 321 टार्गेट निफ्राएको। त्यसपछि एलइसी हेरौँ। र एलइसीमा मैले तपाईँहरूलाई हिजो नै प्रफिट बुक गर्नुहोस् भनेको थिएँ होइन। आज केही माथि बढेको छ, यो क्यान्डल बनेको छ। अब तपाईँहरूले चाहिँ यसले चाहिँ के गर्यो भन्दा यसलाई चाहिँ रेजिस्टेन्स जोनलाई ब्रेक गरेर माथि नै बसेको छ। यस्तो क्यान्डल देख्दैमा चाहिँ आत्तिनु पर्दैन होइन। अब यो भोलि माथि पनि जान सक्छ अथवा केही करेक्सन पनि आउन सक्छ। तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ यसमा चाहिँ प्रफिट बुक गर्दा नै राम्रो हुन्छ। माथि पनि धेरै जान सक्ने ठाउँ छैन। यो पोइन्टसम्म चाहिँ यसको कहाँ छ भन्दाखेरि यही 264को पोइन्टमा चाहिँ रियाक्सन आएको छ। तपाईँहरूले चाहिँ यसमा प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। एलइसीमा प्रफिट बुक पनि सही हुनसक्छ अथवा यसले ब्रेकआउट गरिसकेपछि यसमा तपाईँहरूलाई झुक्काएको पनि हुनसक्छ। यसमा विचार गर्नु होला। एउटा रातो क्यान्डल बन्दैमा अथवा मैले हिजो तपाईँलाई के भने एउटा रातो क्यान्डल बन्दैमा प्रफिट बुक गर्न पनि सही छ यसमा, अथवा तपाईँहरूले एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन। यो हरियो क्यान्डलको लोभन्दा माथि जतिवटा रातो क्यान्डल बन्यो भने डराउनु परेन, तर दुईवटा रातो क्यान्डल बनेर यो हरियो क्यान्डलको लोलाई चाहिँ ब्रेक गर्यो भने त्यो जतिसुकै बुलिस भए पनि यो चाहिँ बढ्न सक्दैन होइन। त्यस कारणले एउटा रातो क्यान्डलको लोलाई ब्रेक नगर्ने बेलासम्म तपाईँहरू यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ, हुनुपर्छ, होल्ड हुनुपर्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि बुलिस मार्केटमा तपाईँको स्टक चाहिँ रन हुनु पऱ्यो के, यसरी पज हुनु भएन, पज हुनु भएन। यस्तो रेजिस्टेन्स लेभलमा पुगेका स्टकहरू किन्दा के हुन्छ भन्दाखेरि रेजिस्टेन्स लेभलमा पज हुने सम्भावना बढी हुन्छ र एक दुई दिन बढेर फेरि नेगेटिभ भयो भने त्यसमा करेक्सन आउने सम्भावना बढी हुन्छ। तपाईँहरूले राम्रो प्रफिट भएको छ भने त यसमा प्रफिट बुक गरेर फेरि करेक्सनमा किन्न उपयुक्त हुन्छ, अथवा यो किन्न पाइएन बढी नै हाल्यो भने पनि यस्ता सम्भावना भएको अन्य स्टकहरू खोजेर चाहिँ तपाईँहरूले चाहिँ एकदम सपोर्ट जोनमा भएका र बढ्न सक्ने अलिकति प्रफिट चाहिँ राम्रो हुन सक्ने 10-15% चाहिँ 2-3 दिनमा बढ्न सक्ने स्टकहरू चाहिँ खोजेर लगानी गर्नुपर्छ यसैमा बसिराख्नुभन्दा है। यसमा प्रफिट बुक गर्नु पनि ठिक छ, अथवा होइन कति म यही स्टकमै लाग्छु, बढ्यो बेला किन्छु बेच्छु, घट्यो बेला चाहिँ किन्छु भन्ने लाग्छ भने तपाईँले एउटा ग्रिन क्यान्डलको लोभन्दा तल नआउने बेलासम्म जतिवटा रातो क्यान्डल बने पनि बस्नुहोस् होइन। अनि दुईवटा रातो क्यान्डल बनेर यसको लोलाई चाहिँ ब्रेक गर्यो भने त्यसबाट निस्किनुहोस् है, अन्यथा तपाईँले यसमा होल्ड गर्न सक्नुहुन्छ। त्यसपछि जिएचएल हेरौँ। ल जिएचएलमा पनि बुल छ, यसलाई चाहिँ ब्रेक गरेर आज माथि नै बसेको छ भने अब त्यही हो 315सम्मको टार्गेट राखेर तपाईँहरू यसमा होल्ड गर्नै सक्नुहुन्छ है। ल क्लियर कट योमा पनि बुलिसै छ। ल एकेपिएलले हाम्रो दोस्रो टार्गेट पनि हिट गरेको छ है। एकेपिएलले दोस्रो टार्गेट हिट गरेको छ। अस्ति बेला पहिलो टार्गेट चाहिँ 290तिर हिट गरेको थियो भने आज फेरि 310को टार्गेट हिट गरेको छ। एकेपिएलमा पनि तपाईँहरूले अब बढ्ने बेलासम्म बढ्न दिनुहोस्, जान दिनुहोस्। अब हरेक क्यान्डलको लोमा स्टप लस लगाउनुहोस् होइन। दुईवटा रातो क्यान्डल बनेर यो लोलाई चाहिँ ब्रेक गरेर तल आयो भने यसमा पनि एक्जिट हुनुहोस्, होइन भने तपाईँहरूले स्टप लसलाई माथि माथि सार्दै जानुहोस्, जति बढ्छ बढ्न दिनुहोस्। अनि यसको चाहिँ वृद्धि पज भयो भने प्रफिट बुक गरेर निस्किनुहोस् र अर्को स्टकमा छिर्नुहोस्। हाईमा छ एकेजेसिएल अल टाइम हाईमा छ र आज चाहिँ सुटिङ स्टारको क्यान्डल बनेको छ र यस्तो वृद्धि चाहिँ पज भएको छ भनेपछि अब यस्तो स्टकमा तपाईँहरूले प्रफिट बुक गरेरै अन्त सिफ्ट हुनु उपयुक्त हुन्छ मेरो विचारमा होइन। यो वृद्धि चाहिँ पज भयो भने बहुत बुल मार्केटमा चाहिँ अरू स्टकहरू बढेको देखिन्छ, यहाँ वृद्धि पज देख्दाखेरि के हुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै पीडादायी हुन्छ। यहाँ अहिले बुल मार्केटमा के हुन्छ भने घटेर घाटा लागेर भन्दा पनि कम नाफा खाएको कारणले पीडा बढी हुन्छ। यो घटेर घटिसकेपछि तपाईँको घाटा चाहिँ पालेर बस्न चाहिँ मान्छेलाई बरु चाहिँ शीतल केही छैन, तर नाफा बुक गरिसकेपछि स्टक उडेर गयो भने रातभरि निन्द्रा लाग्दैन है। त्यस कारणले गर्दा यस्ता स्टकहरूमा चाहिँ तपाईँहरू चाहिँ वृद्धि भइसकेका पज भइसकेका स्टकहरू यसलाई छोडिदिनुहोस्। आइसकेको प्रफिट आइसक्यो नि तपाईँहरूलाई होइन। प्रफिट आइसकेपछि यस्ता चाहिँ बुल मार्केट छ, सबै स्टक बढिरहेछन् भने यति धेरै बढिसकेको स्टकमै तपाईँ किन रहनुहुन्छ? अरू पनि बढिरहेको नि, अरूमा पनि बुल आएको छ नि। रिस्क कम हुने ठाउँमा बुल आएको ठाउँमा चाहिँ लाग्नु पऱ्यो भने यस्ता स्टकहरूबाट तपाईँले प्रफिट बुक गर्न उपयुक्त देखिन्छ। एनएचपिसी हेरौँ। एनएचपिसीमा पनि मैले त्यही भनेको थिएँ, यो सुटिङ स्टार बने तापनि यो झुकाएको हुनसक्छ। तपाईँहरूले एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन, अर्को ग्रिन क्यान्डल बन्न सक्छ भनेको थिएँ। अब ग्रिन क्यान्डल बन्यो। अब तपाईँले के गर्नुहोस् भन्दा यो ग्रिन क्यान्डलको तल चाहिँ स्टप लस राख्नुहोस् र माथि चाहिँ बढ्ने आशा राखेर बस्न सक्नुहुन्छ। अब यो चाहिँ के छ भन्दा अल टाइम हाईमा पुगिसकेको छ, 330 बढी गयो, 330 हो। अब तपाईँहरूलाई पर्याप्त नाफा छ भने एनएचपिसीबाट पनि प्रफिट बुक गरेर अन्य सम्भावना भएका स्टकहरूमा जानु उपयुक्त देख्छु म है। किन भन्दा 20-30 रुपियाँको वृद्धि त अरू सबै ठाउँमा चाहिँ प्राप्त हुन्छ होइन, रिस्क कम भएको ठाउँमा प्राप्त हुन्छ भने यो रिस्क बढी भएको ठाउँमा चाहिँ तपाईँले 20-30 रुपियाँको वृद्धि हेरेर बस्ने होइन। त्यसकारण यस्ता स्टकहरूबाट अब प्रफिट बुक गर्न उपयुक्त हुन्छ। होइन म प्रफिट बुक गर्छु गर्दैन यही स्टकमा बसिरहेको छु भन्नुहुन्छ भने यो प्रत्येक ग्रिन क्यान्डलको तल चाहिँ अब स्टप लस राख्दै तपाईँ चाहिँ माथि बढ्ने बेलासम्म बस्न सक्नुहुन्छ। इटिबिएलको चार्ट चाहिँ एकदम राम्रो बनेको छ चार्ट। यसरी एउटा वृद्धि भयो, फेरि आयो होइन, त्यही लेभलमा आयो, त्यसपछि फेरि वृद्धि भयो, त्यही लेभलमा आएर फेरि वृद्धि भइसकेपछि change in state of delivery भएको छ होइन। यहाँ चाहिँ के गरेको थियो भन्दा यो हाईलाई पनि यसले ब्रेक गरेर चेन्ज अफ क्यारेक्टर बनायो, फेल भ्यालु ग्याप छोड्यो होइन। यसमा के छ भन्दाखेरि यो क्यान्डलमा अर्डर ब्लक गरेको छ, यहाँ चाहिँ फेरि भ्यालु ग्याप छ, यसरी बढ्यो, बढ्दाखेरि यो चाहिँ रेड क्यान्डल छ होइन, रेड क्यान्डलको चाहिँ हाईलाई चाहिँ ब्रेक गरेर चेन्ज अफ क्यारेक्टर बनायो, चेन्ज अफ क्यारेक्टर बनाएर अलिकति माथि गएर फेरि के भयो, यो फेरि भ्यालु ग्याप लगाएर अर्डर ब्लकलाई चाहिँ टच गरेर फेरि यो यहाँ अलिकति साना साना क्यान्डल बनायो, प्यासन नहुने चाहिँ लगानीकर्ताहरूलाई यहाँ चाहिँ बेच्न पठायो। त्यसपछि आज चाहिँ फेरि चाहिँ के गर्यो, change in state of delivery भएको छ यहाँ चाहिँ। भनेपछि अब यसबाट यो भने बमोजिम नै अब यो के हुँदैछ, 700को टार्गेट चाहिँ छुन जाँदैछ। तपाईँहरू एक्सेल डेभलपमेन्ट ब्याङ्कमा यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। बिएससिएलमा के छ भन्दाखेरि बिएससिएलमा एउटा राम्रो वृद्धि भइसकेपछि यसको चाहिँ यहाँ के भयो, गिरावट आयो, यसमा लो लगाएको छ यो पोइन्टमा हैन, यहाँ चाहिँ यसरी गयो। यो हाइटलाई यसले चाहिँ ब्रेक गरिसकेपछि यहाँ चेन्ज अफ क्यारेक्टर यहाँ बनाएको छ, तर यहाँ फेयर भ्यालु ग्याप छोडेको थियो र यहाँ चाहिँ के छ भन्दा अर्डर ब्लक बनाएको छ र यसरी चाहिँ चेन्ज अफ क्यारेक्टर भइसकेपछि फेरि कहाँ आउँछ मार्केट, फेयर भ्यालु ग्यापमा आउँछ र अर्डर ब्लकलाई टच गर्न आउँछ। भनेपछि फेयर भ्यालु ग्यापलाई पनि टच गरेको छ हैन, यो त अर्डर ब्लकलाई नै टच गर्न आइसकेपछि अर्डर ब्लकबाट बढ्न सक्छ हैन, माथि जान सक्छ भन्ने हो। एकदम राम्रो सम्भावना हुन्छ, तपाईँहरूले यसमा चाहिँ बाई गर्न सक्नुहुन्छ। यसको कन्फर्मेसनको लागि के भन्दाखेरि खास चाहिँ यो यहाँबाट बढेर जानु पर्थ्यो, फेयर भ्यालु ग्यापलाई टच गरेर माथि जान सक्नु पर्थ्यो, तर यो चाहिँ गएन, अर्डर ब्लकसम्म आयो र फेरि भ्यालु ग्यापलाई टच गरेर माथि गएन भने स्टक फेरि कहाँसम्म आउँछ, अर्डर ब्लकसम्म आउँछ हो। अर्डर ब्लकसम्म आयो भने अब लेटेस्ट रातो क्यान्डल भनेको यो, यसको माथि चाहिँ 595 हो, यसको 595 भन्दा माथि बसेको भए आज यसमा स्पिड एकदम बढ्थ्यो हैन। आज थोरै 293 भनेपछि लगभग चाहिँ 2 RS2 मात्रै कम छ हैन। भोलिका दिनमा योभन्दा माथि बस्यो भने, आइतबार योभन्दा माथि बस्यो भने सोमबारबाट यसमा चाहिँ मुभमेन्ट आउन सक्छ। यसमा तपाईँहरूले चाहिँ बिस्तारै बाइङ पोजिसन अथवा होल्डिङ पोजिसन चाहिँ बनाउन उपयुक्त देखिन्छ है त। भन्दा हाई, हाई टू, हाई थ्री बनाउन जान्छ कि जस्तो देखिन्छ। यो लो वान लो टू चाहिँ बनाएको छ, यो चाहिँ एसेन्डिङ वाइडेनिङ प्याटर्न हो। एसेन्डिङ वाइडेनिङ प्याटर्नमा के हुन्छ भन्दा तिनवटा हाई हुन्छ, दुईवटा लो हुन्छ। एसेन्डिङ प्याटर्नमा तिनवटा हाई हुन्छ, दुईवटा लो हुन्छ। भनेपछि अब यसले यहाँ लो बनाएर ठुलो डब्लु प्याटर्न बनाएर माथि जान सक्ने देखिन्छ। आज त्यही अनुसारको वृद्धि पनि देखेको छ। आज 595 भन्दा माथि चाहिँ बस्नु पर्थ्यो होइन, तर 595 भन्दा अलिकति तल बसेको छ भने भोलि चाहिँ 595 भन्दा माथि गयो भने यसको चाहिँ एकदमै राम्रो सम्भावना देख्छु म। बिएससिएलमा तपाईँ निर्धक्क भएर इन्ट्री गर्दा हुन्छ, तपाईँलाई रिस्क पनि कम छ। 500 कतिमा भन्दाखेरि 570 भन्दा तल आएपछि मात्र निस्किने हो, अन्यथा चाहिँ यो 20 रुपियाँको रिस्क छ भने तपाईँलाई रिवार्ड चाहिँ यसमा धेरै छ है त बिएससिएलमा। एचडिएचपिसीको मैले चार्ट यस्तो बनाएको थिएँ होइन। अब हामी चाहिँ यही ठाउँबाट के छ, यो रिजेक्सन आएको छ। अब योबाट माथि बढेर जान्छ भने जानिदिनुहोस्, तपाईँ प्रफिट बुक गर्नुहोस् होइन, T1। अनि T2 खानुको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो ठाउँमा आउनु पऱ्यो क्या। अब यो ठाउँमा आएपछि मात्रै तपाईँ घाटामा जान सक्ने सम्भावना जिरो हुन्छ, हेर्नुहोस् होइन, रिवार्ड तपाईँले बढी पाउनुहुन्छ। होइन भने त तपाईँले यो ठाउँबाटै माथि किन्नुभयो भने तपाईँलाई चाहिँ यसलाई भनिन्छ जुवा। यहाँ जानको लागि तपाईँ किन्नुहुन्छ, मार्केट घटेर आइदिन्छ यहाँ। भनेपछि 10% खान जानुभएको थियो, 10% घट्यो, 100% खान जानुभएको थियो, 100% घट्यो भने यसलाई के भनिन्छ, 50-50 भयो, जुवा भयो। त्यस कारणले बढ्ने स्टकहरूलाई बढ्न दिनुहोस्, अरू सम्भावना भएका स्टकहरूमा छिर्नुहोस् होइन। यसमा चाहिँ निकै आत्तिनुपर्छ भन्ने केही छैन। जबसम्म तपाईँ यो ठाउँमा आउँदैन तबसम्म चाहिँ यसमा बाई गर्नु हुँदैन, बाई गर्नुहुन्न। तर यहाँ बसेर किनेका साथीहरूले, यहाँ वेट गरेका साथीहरूले त किन चाहिँ बेच्ने त होइन भन्ने पनि लाग्न सक्छ, माथि जान सक्छ भन्ने लागिरहेको पनि हुनसक्छ। अरू अरू स्टकहरूमा किन छिर्ने, यही बढ्ने सम्भावना छ भन्ने लाग्छ भने तपाईँहरूले यहाँ प्रफिट बुक गर्नु भने त राम्रो हो एकदम नै होइन। प्रफिट बुक गर्दैन भने एउटा रातो क्यान्डल बनाउँदैमा डराउनु पर्दैन, यसरी निकालेको पनि हुनसक्छ। यो रेजिस्टेन्स जोनमा यस्तो क्यान्डल बन्नु स्वाभाविक हो। भोलि चाहिँ ग्रिन क्यान्डल बनेर माथि बस्यो भने यसको माथि जाने सक्ने सम्भावना पनि बढी हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू नआत्तिएर यसमा चाहिँ स्टप लसलाई माथि माथि सार्दै जानु होला होइन। र नयाँ किन्ने साथीहरू यसमा नकिन्नु होला, यो चाहिँ पोइन्ट पुर्नु होला, अनि मात्र तपाईँहरूलाई रिवार्ड पनि बढी हुन्छ, तपाईँको लगानी पनि सेभ हुन्छ, त्यो चाहिँ उपयुक्त बाई हुन्छ है त एचडिएचपिसीमा। श्रीनगरमा के छ भन्दा एउटा यसमा चाहिँ यो 191%को राइज आइपिओ आइसकेपछि भएको थियो, सानो चाहिँ वृद्धि भयो, तर यो क्यान्डलभन्दा तल आउन सकेन होइन। अनि यो चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ र रिटेस्ट गर्नुपर्ने हुन्छ भने यो क्यान्डलमा चाहिँ छिर्नु पर्थ्यो बाईको लागि, र यहाँ बाई गरिसकेपछि यसरी चाहिँ मार्केट बढ्यो होइन। त्यसपछि अहिले के छ भन्दा मार्केट चाहिँ यसरी यो यसको चाहिँ लो चाहिँ यो दुईवटा तत्कालीन दुईवटा हरियो क्यान्डलको लो भनेको यो हो, यो यहाँसम्म आउँदै लो बनाउँदै यो हाई चाहिँ तल तल सरिरहेको छ, यहाँ छ टपमा गएर डिसेन्डिङ ट्रायङ्गल चाहिँ बनेको छ, डिसेन्डिङ ट्रायङ्गल चाहिँ बनेको छ होइन। टपको डिसेन्डिङ ट्रायङ्गल चाहिँ डेन्जर हुन्छ होइन, घट्न सक्छ भन्ने हो। तर अहिले बुल मार्केटमा भएको कारणले गर्दाखेरि यो चाहिँ इन्भ्यालिड चाहिँ नहोला। तर यहाँ चाहिँ के छ हेर्नु न, अलिकति बढ्न खोजे पनि के छ, यो वृद्धि चाहिँ तल आइहाल्यो भनेपछि यसमा सेलरहरू हाबी हुन्छन् कि यो ट्रेन्ड लाइनसम्म। तपाईँहरूले अब यो ट्रेन्ड लाइन आउने बेलासम्म चाहिँ किन्ने होइन यसमा है। जबसम्म यसले यसलाई ब्रेक गरेर रिटेस्ट गर्छ त्यसपछि यहाँ ठ्याक्क किन्नुहोस्, त्यसपछि भने यसलाई रिटेस्ट गरेर यहाँ चाहिँ माथि जान थाल्छ भने फेरि यो हाइट बराबरको हाइट जान सक्छ। यो T2 यति राखेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदम प्यासन चाहिन्छ, अहिले चाहिँ तत्कालै नसोच्नुहोस्, वाच लिस्टमा राख्न अनुरोध गर्छु है त। सेल एनएमआइसी पनि आज के छ भन्दाखेरि एनएमआइसीमा आज पोजिटिभ सिनारियो देखिएको छ है, पोजिटिभ सिनारियो देखिएको छ। किन भन्दाखेरि यसले चाहिँ यो एउटा के गरेको थियो, सिमेट्रिकल ट्रायङ्गललाई चाहिँ ब्रेक गरेर माथि गएर माथि माथि बसिरहेको थियो। यहाँ चाहिँ के छ, यो एकुमुलेसन भएको छ, कन्सोलिडेट भएर एकुमुलेसन भएको छ भने अब यही ठाउँबाट यो चाहिँ यसरी वृद्धि हुने, यो रेस्टमा अलिअलि एकछिन रोकिने, त्यसपछि माथि जान पनि सक्छ। अथवा यो चाहिँ के हुनसक्छ भन्दाखेरि यो यदि ट्रिपल बटम होइन भने यो चाहिँ तल पनि झर्न सक्छ। तल झऱ्यो भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। त्यो भनेको 1250 भन्दा तल आयो भने तपाईँले चाहिँ यसबाट स्टप लस गर्नुपर्छ, होइन भने किन्नु भएको छ भने होल्ड पोजिसन बस्नुहोस्, यो चाहिँ माथि जान सक्छ है त। ल धरमखोला हाइड्रो पावरमा चाहिँ के छ भन्दाखेरि अब यो माथि बढ्न सकेको छैन, यो माथि बढ्न सकेको छैन है। अब यो पोइन्ट कहाँबाट हुन्छ, यसरी यहीँबाट पनि वृद्धि हुनसक्छ। यो चाहिँ यो साइफर प्याटर्न अनुसार चाहिँ यो 0.78सम्म आउनुपर्ने हो भन्ने हुन्छ, अथवा 0.78मा आउनै पर्छ भन्ने छैन। जिरो पोइन्ट अल्टिमेट यसको भनेको 0.78सम्म आउन, 650सम्म आउन सक्छ भन्ने हो। तर यहीँबाट पनि फर्किन पाउँछ, यहीँबाट पनि फर्किन पाउँछ होइन। तर तपाईँले यसको वेट भनेको चाहिँ वेट, तपाईँले चाहिँ वेट कहाँ गर्ने भन्दा यो पोइन्टमा वेट गर्ने हो। यो पोइन्टमा आइसकेपछि मात्र तपाईँलाई के हुन्छ, रिवार्ड मिल्छ। अनि तपाईँले यसको टार्गेट राख्ने त्यसपछि माथि, अनि T1 यहाँ राख्ने, सपोर्ट बनाउँछ T2 यहाँ राख्ने, अनि T3 यसरी टार्गेट बनाउँदै जान सक्नुहुन्छ। त्यसपछि तपाईँ बुलिस सेन्टिमेन्ट तपाईँको चाहिँ डी पोइन्टमा आइसके तपाईँहरू घाटा हुन सक्ने सम्भावना कम हुन्छ। किन भन्दा यसले स्टप लस गरेर तल गयो भने हामी छिर्दैनौँ, अनि यहाँ चाहिँ राम्रो सेटअप बनायो भने माथि जान्छ।
भन्ने हुन्छ। माथि गयो भने ठिक छ, होइन भने त्यसलाई गयो भने थोरै 2-3%मा घाटामा खाएर हामी के हुन्छ निस्किन्छौँ। भनेपछि धरमखोला हाइड्रोपावर अहिले वेटमै छ है यो। ल बुङ्गल चाहिँ हेड एन्ड सोल्डर प्याटर्न चाहिँ टपमै गएर बनेको छ यो होइन। अब आज के भन्यो भन्दाखेरि राम्रो क्यान्डल बनेको छ। मेरो चाहिँ यदि यो head and shoulder pattern invalid हुने हो भने यो यहीँबाट बढ्न सुरु गर्नुपर्छ भनेको थिएँ मैले। आज चाहिँ अलिकति वृद्धि छ, भोलि चाहिँ राम्रो ग्रिन क्यान्डल बन्यो भने इन्भ्यालिड भएर यहीँबाट बुङ्गल माथि जान्छ, होइन भने यसलाई ब्रेक गरेर तल आयो भने फेरि यही चाहिँ यो नेक लाइनलाई यसले सपोर्ट बनाएर फेरि तल यो लेभलसम्म झर्न सक्छ, ग्यापसम्म झरेर अनि मात्र यो चाहिँ माथि जान सक्छ है त बुङ्गलमा। भोलि ग्रिन क्यान्डल बनायो भने तपाईँ यसमा छिर्न सक्नुहुन्छ। आरएलएफएल चाहिँ के छ भन्दाखेरि तपाईँको एकदम नै राम्रो छ। यो चाहिँ यसरी तल आइसकेपछि धेरै टाइम कन्सोलिडेट भएर बस्यो, यसलाई चाहिँ धेरै ठुलो चाहिँ यो रेजिस्टेन्स थियो भने यसलाई ब्रेक गरेर माथि गयो होइन, अलिकता फेरि चाहिँ तल आयो जस्तो गऱ्यो माथि गएको छ भने आज चाहिँ बुलिस किकर भन्छ यसलाई, बुलिस किकर क्यान्डल बनेको छ, ग्याप छोडेर माथि गएको छ, राम्रो वृद्धि भएको छ भने अब कम्तीमा पनि यसको चाहिँ 500सम्मको टार्गेट त छँदैछ, राम्रो नबढ्ला भन्न सकिन्न। हायर हाई हायर लोको चरणमा छ भने यस्तो स्टकहरूमा तपाईँहरूले किन्न चाहिँ डराउनु हुँदैन। यस्तो स्टकहरूमा हायर हाई यस्तो प्याटर्न बनाएको स्टकहरू हुन्छ नि जुन, यस्तोमा चाहिँ तपाईँहरू छिर्न डराउनु हुँदैन है, जति बेला पनि माथि जान सक्छ यस्तो स्टकहरू। ल बिएचएलमा आज एउटा सुटिङ स्टार क्यान्डल बनेको छ होइन, सुटिङ स्टार क्यान्डल बनेको छ, तर यसमा डराउनु पर्दैन। 280सम्म टार्गेट चाहिँ लिन्छ यसले। आज तपाईँलाई झुक्काएको हो, भोलि चाहिँ यो क्यान्डलभन्दा माथि बस्यो भने डराउनु परेन, यो क्यान्डलभन्दा तल आयो यसको चाहिँ अलिकता भने यसमा चाहिँ तपाईँ एक्जिट हुनुपर्छ है, एक्जिट हुनुपर्छ। आज यो क्यान्डलभन्दा चाहिँ डराउनु पर्दैन, भोल्युम राम्रो छ भने भोलि चाहिँ यो क्यान्डलभन्दा पनि माथि गएर क्लोज हुनसक्छ। 280को टार्गेटभन्दा पहिले ननिस्किनुहोस् है त यसमा। ल एकदमै राम्रो छ बिएचएल। आज मैले केही स्टकहरू र नेप्सेको अपडेट चाहिँ प्रस्तुत गरेको छु। तपाईँहरूले पनि त्यही अनुसारको रुल फलो गरेर मस्त कमाउनु होला, नडराउनु होला बुल मार्केटमा होइन। बुल मार्केटमा डराउने होइन, बियर मार्केटमा डराउने। र तपाईँहरू चाहिँ अर्को कुरा चाहिँ एउटा स्टक बढ्यो भने त्यसको पछाडि लाग्ने, अर्को स्टक घट्यो भने त्यसलाई चाहिँ बेच्ने काम नगर्नुहोस्। जुनमा हुनुहुन्छ त्यसैमा होल्ड गर्नुहोस्, त्यसैले तपाईँलाई प्रफिट दिन्छ। तपाईँहरू यता र उता गर्नुभयो भने तपाईँहरूको चाहिँ कमाइ राम्रो हुँदैन। तपाईँहरूले मस्तसँग बढेको बेला बेच्नुहोस्, घट्छ फेरि किन्नुहोस् त्यही स्टकमा है। भनेपछि त्यो गर्ने मान्छेले बुल मार्केटमा कमाउँछ, अन्यथा चाहिँ बुल मार्केटमा कमाउन सकिँदैन है त। हामी धेरै वर्षको अनुभवबाट तपाईँहरूलाई यो अनुभव सेयर गरेको हो। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। तपाईँहरूले भनेका स्टकहरूको म एनालाइसिस गर्नेछु। आजलाई नमस्कार, धन्यवाद।